जय शम्भु, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तवृन्द, श्रावण महिनाको पहिलो मङ्लबार अब आउँदै गरेको छ। श्रावण महिनाको 6 गते पहिलो मङ्लबार रहेको छ। यो दिन हजुरहरूले एउटा दिव्य उपाय गर्नुहोस्, जुन उपाय गर्नाले हनुमानजीको विशेष कृपा त प्राप्त हुने नै छ, साथै भगवान भोले बाबाको पनि विशेष कृपा हजुरले प्राप्त गर्नुहुनेछ। किन भने हनुमानजी भगवान भोले बाबाकै रुद्र अवतार हैन, भगवान भोले बाबाकै अवतार भएको कारणले यो श्रावण महिनाको मङ्लबार विशेष हजुरले एउटा उपाय गर्नुभयो भने हजुरका घरमा रहेका अनेक प्रकारका नकारात्मकहरू, हजुरको घरमा रहेका अनेक प्रकारले कष्ट दुःख पीडाहरू सब नष्ट भएर जान्छ। के उपाय हो त्यो थाहा पाउनुभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, कमेन्ट बक्समा मन लगाएर हर हर महादेव भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै आउनुहोस्, अब प्रस्तुत गर्नेछु धेरै भूमिका नबाँधिकन आजको यो विषयवस्तु के गर्दाखेरि चाहिँ हजुरले विशेष कृपा विशेष लाभ प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चर्चा एवं परिचर्चा गर्नेछु। सर्वप्रथम हजुरले के गर्नुपर्छ भने, हुन त हामीले भगवानको स्तुति, भगवानको ध्यान, जप, पूजा आराधना हर समय सदैव गर्नुपर्छ। भगवान भोले बाबाको पनि साथै हनुमानजीको पनि पूजा आराधना हर समय गर्नुपर्छ। किनभने हनुमानजी भनेको सङ्कट मोचन, हरेक सङ्कटलाई नष्ट पारिदिने, मोचन गरिदिने हनुमानजी। जसले हनुमानजीको नित्य पूजा गर्नुहुन्छ हैन, मङ्गलबार शनिबार नित्य गएर चोला चढाउनुहुन्छ, जनै चढाउनुहुन्छ, लड्डु अर्पण गर्नुहुन्छ, उनीमा हनुमानजीको विशेष कृपा रहन्छ। र हनुमानजीको कृपा जसलाई रहन्छ उहाँलाई भगवान श्रीराम अवश्य पनि प्राप्त हुनुहुन्छ। भगवान श्रीराम प्राप्त भए पछाडि हर समस्याहरू, हर अनेक प्रकारका चिन्तनहरू नष्ट भएर केवल भगवत भक्ति प्राप्त हुन्छ र जीवन आनन्दमय रहन्छ। दर्शकवृन्द, हनुमानजीको यो एउटा विशेष उपाय छ। के गर्ने भने मङ्गलबारको दिन यानि कि 6 गते बिहान हजुरहरू उठ्ने र शुद्ध भएर स्नान आदि कर्मबाट शुद्ध भएर अनि त्यस पछाडि आफ्नो नित्य कर्म, घरमा गर्नुपर्ने नित्य कर्महरू सक्ने, हजुरले जति गुरु मन्त्रहरू छन् त्यो जप गर्ने, अनि त्यस पछाडि पूजा आरती सबै सके पछाडि भोजन नगरिकन बिहान त्यो पूजा नित्य कर्म सक्ने बित्तिकै मन्दिरमा जाने, हनुमानजीको मन्दिरमा। अनि त्यहाँ गएर हजुरले घरबाट लानुपर्ने चिज भनेको चमेलीको तेल, अनि त्यसै गरी बाती, पान्जुर बत्ती, चमेलीको तेल लिएर जाने घरबाट र हनुमानजीको मन्दिरमा लगेर त्यो बत्ती हजुरले बाल्ने र त्यहाँ बालिसके पछाडि हनुमानजीको परिक्रमा गर्ने, अनि त्यस पछाडि बसेर हजुरले 11 पटक हनुमान चालिसा पाठ गर्नुपर्दछ। 11 पटक ध्यान दिनुहोला। र 11 पटक हनुमान चालिसा पाठ गरिसके पछाडि त्यहाँबाट भगवानलाई, हनुमानजीलाई दण्डवत प्रणाम गर्ने र घर फर्किने। सकेसम्म त्यो दिन हजुरले फलाहार गर्ने हैन, धेरै अन्य कुनै पनि चिजहरू त्यस्ता तामसिक चिजहरू ग्रहण नगर्ने, शुद्ध सात्विक भोजन गर्ने, सात्विक खाना खाने र साँझको बेलुका साँझमा पनि हजुरहरू पिपलको वृक्ष नजिकै गएर, पिपलको वृक्षमा गएर चमेलीको तेलबाट बत्ती बाल्ने, साथसाथै तोरीको तेलमा पनि सर्स्युको तेल अथवा तोरीको तेल जे सम्भव हुन्छ, सम्भव भएसम्म सर्स्युको तेल होइन भने तोरीको तेलमा बत्ती बाल्ने, अनि त्यस पछाडि पिपलको परिक्रमा गर्ने। त्यो परिक्रमा गर्दाखेरि हजुरले ओम सम शनिश्चराय नमः यो दिव्य मन्त्र, किनभने पिपलको वृक्षको परिक्रमा गर्दाखेरि पिपलको वृक्ष भगवान विष्णुको प्रतीक मानिन्छन् र यिनै परिक्रमा गर्दा हजुरले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई स्मरण गरिरहने। जति पटक पाइला चाल्नुहुन्छ त्यति पटक ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः। जस परिक्रमा गर्दाखेरि हजुरले यो मन्त्र अवश्य पनि बोलिरहनुहोला। जति धेरै सक्नुहुन्छ त्यति धेरै परिक्रमा गर्नुहोस् र त्यहाँ दण्डवत गरेर घर फर्किनुहोस्। हजुरको हरेक समस्याहरू, दुःख, कष्ट, पीडा, पीरहरू, हर समस्याहरू नष्ट हुँदै जानेछन् र भगवानको विशेष कृपा हजुरलाई प्राप्त हुनेछ। श्रावण महिनाको पहिलो सोमबार हजुरले विचार गर्नुहोला। यो सोमबार विशेष विशेष आराधना गर्ने समय रहेको कारणले गर्दा हजुरहरू समक्ष यो जानकारी दिएको हो। यो भिडियो धेरैभन्दा धेरै साथीभाइहरूमा सेयर गर्नुहोला र कमेन्ट बक्समा हर हर महादेव अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।